नमस्कार, लाइफ ओके टेलिभिजनमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। स्वस्थानीको व्रत सकियो। एक महिने व्रतको विशेष पूजा अर्चना गरी आइतबार समापन। चालु आर्थिक वर्षको 6 महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने 20,000 भन्दा बढी ट्राफिक प्रहरीको कारबाहीमा। नेपाली कांग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको आइतबारको बैठक पनि स्थगित। कांग्रेसको भातृ संगठन नेपाल तरुण दलको आइतबार पनि सरकार विरुद्ध प्रदर्शनी। प्रदर्शनीमा सरकार र अख्तियार विरुद्ध नाराबाजी। सगरमाथा राष्ट्रिय संवादको उद्घाटन गर्दै उप प्रधानमन्त्री ईश्वर पोखरेल र न्यू रोड टिमलाई हराउँदै मनाङ मर्स्याङ्दी क्लब शहीद स्मारक ए डिभिजन लिगको तेस्रो स्थानमा। अब समाचार विस्तारमा। पौष शुक्ल पूर्णिमादेखि प्रारम्भ भएको एक महिने स्वस्थानी व्रत माघ शुक्ल पूर्णिमाका दिन विशेष पूजा अर्चना गरी आइतबार समापन भएको छ। पौराणिक कथन अनुसार हिमालय पर्वतकी छोरी पार्वतीले स्वस्थानी व्रत बसी महादेव स्वामी पाएको धार्मिक जनविश्वासका आधारमा यो व्रत बस्ने परम्परा रहिआएको छ। आजका दिन व्रतालुहरूले 108 यज्ञोपवीत, 108 सुपारी, 108 पान, 108 पुष्प, 108 रोटी, 108 अक्षता लगायत पूजा सामग्रीहरूले आफूले चिताएको मनोकामना पूरा होस् भनी स्वस्थानी देवीको पूजा गरी विसर्जन गरिन्छ। स्वस्थानीको व्रत पूजा कथा पाठ गर्नाले रोगब्याध निको हुने, बिछोड भएका परिवारजनसँगको पुनर्मिलन हुने तथा असल पति प्राप्त हुने जनविश्वास रहेको छ। पौष शुक्ल पूर्णिमादेखि प्रारम्भ भएको साली नदी मेलाको एक महिने विशेष मेला पनि आइतबार नै सकिएको छ।
हनुमान छयाउ मृत सञ्जीवनी वाक हल। हया व वाक हया व हाकन थनाव लक्ष्मण दनाव वल धन्य धन्य हनुमान धन्य धन्य श्री लक्ष्मण धयाव च्वन। थथे बेलस ज्ञानी विभीषण न राम लक्ष्मण याके विनती यात। पापिष्ठ रावण न कुम्भ रावण न कुम्भ भेल स्वामी याके विनती यात। हे स्वामी, थ्व जि व म्वाना च्वंतले अनेक धर्म कार्य ध्यान दृष्टि ध्यान बुद्धि सुख याये दव थ्वम्ह सीता देवी ज्वनाव राम लक्ष्मण दनाव च्वन। थ्व बेलस गुलातो परिसेन वो थासं वनाव बाखं न्यनाव च्वनाव सिका स्वान ज्वनाव जि थासं वल, जि थासं वल। हे प्रभु, थ्व बेलस गुलातो सेना जुलसा जि हौने धाल। हे महाराज, महारानी, छलपोल समन कासे विजय मते व जि पनि भति विलम्ब जुल खव। श्री स्वस्थानी परमेश्वरया बाखं भति न्यनाव च्वना। छलपोलयात थ्व सिका स्वान ज्वनाव वया कासे बिज्याहुने धाल। अघोर नरक भोग यानाव च्वन। हे स्वामी, कठिन कष्ट व महा दुःखी जुयाव प्राण सकला जीवनी लुमन सुनानं बिचार यात मदु। हे स्वामी महाराज, थ्व प्रकारं महा दुःख सियाव व थ्व बेलस जिं न्यनाव धाये, थ्वपति स्वया हौने धाये। हे ब्राह्मण, छलपोलपति गन बिज्याये त्यना, गन बिज्याये जुलसा अत जि हना व धाया। हे ब्राह्मण, जिं हाना व स्वयागुलि अत जितः फ्वना व हया ला धकाः जिं धया। थथे बाखं न्यनाव ब्राह्मणपतिसेनं छलपोलपतिसया आज्ञा थें पौष शुक्लया पूर्णिमा खुन्हुनिसें लक्ष्मी न्हिनय् स्वक्वलं स्नान यानाव जिं श्री जगदीश्वर श्री महादेवया नित्य पुजा यानाव च्वना। लच्छि सम्पूर्ण जुयाव आव थनि माघ शुक्लया पूर्णिमा जुल। जि थ्व वस्त्र धर्म वस्त्र व महा मेघं न्ह्यानाव च्वन। साली नदी धायेगु जितः स्वयेक स्वया। च्वनलि स्नान याये धुंकाव श्री महादेव पुजा यानाव बलसास वनाव कथंसि अतीत मणि खमन पालन यानाव।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले चालु आर्थिक वर्षको 6 महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने 20,000 भन्दा बढीलाई कारबाही गरेको जनाएको छ। पछिल्लो 6 महिनाको ट्राफिक महाशाखाले गरेको काम कारबाहीको बारेमा जानकारी दिन आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महाशाखाले चालु आर्थिक वर्षको 6 महिनामा 20,433 जनालाई कारबाही गरेको जनाएको हो। जथाभावी पार्किङ, सवारी मोड्ने, ढोका खुल्ला राख्ने, एकतर्फी बाटोमा सवारी प्रवेश गराउने, हर्न बजाउने, लेन अनुशासनको पालन नगर्ने लगायतका सवारी चालकलाई कारबाही गरिएको महाशाखाले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख समेत रहेका प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले ट्राफिक उज्यालो कार्यक्रम अन्तर्गत 81,289 जनालाई ट्राफिक नियम, सडक अनुशासन र सडक सचेतना लगायतका विषयमा शिक्षा दिइएको बताउनुभयो। त्यस्तै उहाँले स्वयंसेवक परिचालन गरी सडक सचेतना कार्यक्रम गरिएको बताउनुभयो।
465 सवारी साधन अनुगमन गरी 3978 चालकलाई चाहिँ त्यो पत्र थमाएका छौँ हामीले, यो कुराहरू सुधार गर्नुहोस् भनेर त्यो चाहिँ बुझाइसकेका छौँ। अनि त्यस्तै जथाभावी बाटो काट्नेलाई ठाउँको ठाउँ कक्षा, जुन एउटा प्रब्लम यो पनि छ भ्यालीमा कि जथाभावी बाटो काटिदिने, कतिपयले चाहिँ हतारिएर कतिपयले नजानेर त्यो एउटा प्रवृत्ति छ, त्यसलाई रोक्नको लागि चाहिँ हामीले के भने बाटो काटिसक्ने साथ 20 मिनट चाहिँ त्यही ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ राखेर ड्राइभिङ अनुशासनको विषयमा, सडक अनुशासनको विषयमा, दुर्घटना न्यूनीकरणको विषयमा र उहाँलाई हुने जुन क्षति, उहाँलाई हुने जुन दुर्घटनाको चाहिँ एउटा खतरा हुन्छ त्यो विषयमा चाहिँ उहाँहरूलाई क्लास लिने अभियान पनि हामीले चलाइराखेका छौँ र यो पुस 28 गतेदेखि हामीले यो अभियान चलाएका हौँ र यसमा 9,989 जनालाई चाहिँ हामीले कक्षा लिइसकेका छौँ, 20 मिनटको क्लास त्यतिलाई चाहिँ हामीले लिइसकेका छौँ। हामीले सीसीटीभी सम्बन्धी जुन पहिलादेखि नै सीसीटीभी जडान भए पनि यसबाट कारवाही गर्ने कुरा चाहिँ त्यति प्रभावकारी भइराखेको थिएन। अहिले हामीले चाहिँ जहाँ ट्राफिकको उपस्थिति छ त्यहाँ त ठिक छ, तर उपस्थिति नभएको ठाउँमा सीसीटीभी मार्फत चाहिँ हामीले निगरानी गरेर त्यो चाहिँ फुटेजहरू लिइकन गाडी नम्बर पत्ता लागेपछि सम्बन्धित धनीलाई पत्ता लगाएर जो उल्लङ्घनकर्ता हो उहाँलाई चाहिँ घरैमा चिट पठाउने या चाहिँ उहाँले चाहिँ यहीँ आएर पनि फुटेज हेरेर जरिमाना तिर्ने भन्ने त्यो अभियानलाई चाहिँ व्यापक रूपमा र त्यसलाई अझ विस्तार गर्ने चाहिँ हाम्रो योजना छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको आइतबारको बैठक पनि स्थगन भएको छ। बैठकको कार्यवाही प्रारम्भ हुने बित्तिकै कांग्रेसका सांसदले उठेर विरोध जनाएपछि संसदको काम कार्यवाही अगाडि बढ्न सकेन। ललिता निवास जग्गा प्रकरणमा कांग्रेस संसदीय दलका उपनेता विजय कुमार गच्छदार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेका लगायत विषयमा कांग्रेसले आज तेस्रो पटक बैठक अवरुद्ध गरेको हो। यसअघि सोही विषयलाई लिएर यही माघ 23 र 24 गते सदन अवरुद्ध भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले सदनको काम कार्यवाहीलाई जीवन्त, चलायमान र प्रभावकारी बनाउन पटक पटक आग्रह गरे पनि प्रतिपक्षी दलका सांसदले उठेर विरोध जनाएका थिए। सभामुख सापकोटाले संवैधानिक व्यवस्थाबारे अवगत गराउँदै सो विषय अदालत मार्फत गइसकेकाले सांसदबाट निरूपण नहुने स्पष्ट पार्नु भएको थियो।
मान्य सदस्य, मैले कुरा बुझिसकेँ। अब मैले तपाईलाई समय दिएको पनि छैन, त्यसकारण आफ्नो भनाइलाई बिट मार्नुहोस्। मान्य सदस्य, मैले तपाईँका कुरा बुझेँ, किनभने दुई दिनसम्म मैले धेरै धेरै गम्भीरतापूर्वक, धेरै चाहिँ शालीनतापूर्वक मैले कुरा सुनिसकेको छु र मैले बार बार अनुरोध गरेको छु कि यो चाहिँ हाम्रो व्यवस्थापिका संसदको कार्यक्षेत्रभित्र पर्दैन, नम्बर 1। नम्बर 2, हामी त जानकार छौँ, तपाईहरूलाई निकै राम्रोसित जानकारी छ, संविधानको धारा 105 को पनि जानकारी छ, त्यसै गरी नियमावलीको नियम 21 को घ को पनि निकै राम्रोसित जानकारी छ। त्यसकारण फेरि यो कुरा पनि त्यत्तिकै साँचो हो कि यो कुरा मलाई राम्रोसित हेक्का छ कि हामी जनताको जननिर्वाचित सर्वोच्च संस्थामा छौँ। त्यसकारण यो मुलुकका, यो राज्यका र यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै विषयहरू राख्ने थलो यही हो र तपाईहरूले भरपूर रूपमा 2 दिनसम्म सविस्तार राखिसक्नुभएको छ। मैले असाध्यै धेरै गम्भीरतापूर्वक सुनेको छु। त्यसकारण फेरि म अनुरोध गर्छु कि तपाईहरू बसिदिनुहोस्, सदनको कारबाहीलाई अगाडि बढाउँ। र फेरि म जोड दिएर के भन्न चाहन्छु भने छलफल गरेर तपाईहरूका त्यही विषय छन् भने विषय समय राख्न सकिन्छ, अरू समयमा बोल्न सकिन्छ, व्याख्या गर्नुहोस्, विहङ्गम व्याख्या गर्नुहोस् र सबै भनौँ न, यो त हामीलाई त नेपाली जनताले मात्रै होइन, अन्तर्राष्ट्रिय जगतबाट पनि हेरिरहेका छन्।
हाम्रा काम कारबाहीलाई नजिकबाट चाहिँ निहालिरहेका छन्। त्यसकारण यो लोकतन्त्रको विकास, विस्तार, सुदृढीकरणका लागि यो सदनलाई गतिशील, चलायमान, जीवन्त बनाउनका लागि छलफल गर्ने एक मात्र विकल्प हो। छलफलको ढोका खोलिदिनुस्। म फेरि पनि विनम्रतापूर्वक तपाईहरुलाई जोरदार रूपमा आग्रह गर्छु कि तपाईहरु बस्नुस्, मलाई सदन चलाउनका लागि सहयोग गर्नुस्। यो बैठक 2076 साल माघ 28 गते मंगलबार दिनको 1 बजे बस्ने गरी यहीँ स्थगित हुन्छ।
नेपाली कांग्रेसका भातृ संगठनहरूले आइतबार पनि सरकार विरुद्ध प्रदर्शनी गरेका छन्। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणका दोषीलाई उन्मुक्ति दिएको भन्दै कांग्रेसको भातृ संगठन नेपाल तरुण दलले आइतबार देशभरि विरोध प्रदर्शन गरेको हो। तरुण दलको प्रदर्शनमा कांग्रेसका अन्य भातृ संगठनका नेता तथा कार्यकर्ता पनि सहभागी भएका थिए। काठमाडौँमा कांग्रेसका भातृ संगठनहरूले अख्तियारले विभेद गरेको भन्दै माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म सरकार र अख्तियार विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। प्रदर्शनपछि बानेश्वरमा आयोजित कोण सभामा तरुण दलका नेताहरूले राजनैतिक पूर्वग्राही भएर विजय कुमार गच्छदारलाई मात्रै मुद्दा चलाउने तर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र जग्गा आफ्नो नाममा बनाउने नेकपाका महासचिव विष्णु पौडेललाई उन्मुक्ति दिने कार्य कदापि सही नहुने बताएका थिए। उनीहरूले अख्तियारको दुराशयपूर्ण निर्णयको विरुद्ध सडक आन्दोलन गर्नु परेको जिकिर गरे।
दलका जिल्ला अध्यक्ष लगायत पदाधिकारी साथीहरू तेस्रो रोमा चेन बनाएर बसिदिनु होला। साथीहरू, मैले अघि नै भनिसकेको छु, यहाँ विभिन्न भातृ तथा शुभेच्छुक संस्थाका दम्ब देखियो, न्यायको घाँटी रेटियो। दुई तिहाईको दम्ब देखियो, दुई तिहाईको दम्ब देखियो। नेपाल तरुण दल न्याय दुई तिहाईको दम्ब देखियो, दुई तिहाईको दम्ब देखियो। केपी ओली खबरदार, पाइँदैन, विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन। व्यवस्थित र मर्यादित अत्यन्त सौहार्दपूर्ण तवरबाट हाम्रो यो र्याली अगाडि बढिरहेको छ। सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, शान्तिपूर्ण हुने यो र्यालीलाई सम्पूर्ण पत्रकार साथीहरू, युवा विद्यार्थी साथीहरू, सुरक्षाकर्मी साथीहरू, हामी यो सरकारले लगाएका धेरै कुराहरू त तोड्दैनौँ, तर यो सरकारले
नेपाली कांग्रेस, नेपाली कांग्रेस, विभेद गर्न पाइँदैन, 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 नेपाल पौडेल।
बाबुराम भट्टराई पनि प्रधानमन्त्री थिए, पछाडि उनको पालन गर्नुपर्छ भनेर आइसकेको छ। त्यसकारणले हामी
पार्टी सभापति मदन बहादुर।
उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले जलवायु परिवर्तनको असर नेपालमा अधिक परिरहेको बताउँदै त्यसका कारण र प्रभावका साथै जलवायु अनुकूल र न्यूनीकरणमा अझ बढी बहस हुनुपर्ने जोड दिनुभएको छ। सरकारले आगामी चैतमा आयोजना गर्न लागेको सगरमाथा संवाद कार्यक्रमको पूर्व तयारीका सन्दर्भमा आइतबार काठमाडौँमा आयोजना गरिएको सगरमाथा राष्ट्रिय संवादको उद्घाटन गर्दै उहाँले हाम्रा हिमाल जीवन पद्धति र पारिस्थितिकीय प्रणाली जलवायु परिवर्तनका कारण सङ्कटमा परेको यथार्थ सुनाउनुभयो। उहाँले आगामी चैत 20 देखि 22 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवादको मुख्य विषय जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्य रहेको सन्दर्भमा जलवायु परिवर्तन र त्यसका असरका विविध पक्षमा चर्चा गर्नुभयो। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले प्रत्येक 2 वर्षमा आयोजना गरिने पहिलो संस्करणको संवादको औचित्य, महत्व र आवश्यकताबारे जानकारी दिनुभयो। उहाँले नेपालमा समेत सामना गर्नु परिरहेका वातावरणीय, सामाजिक, आर्थिक, सांस्कृतिक, प्राविधिक, जनजीवन लगायत विश्वव्यापी चासोका मामलाहरू एवं समस्याबारे सघन छलफल गरिने बताउनुभयो।
एउटा मौलिक प्रकृतिको कार्यक्रम सगरमाथा राष्ट्रिय संवादका लागि यहाँ उपस्थित भएका छौँ। यस कार्यक्रमको आयोजना गर्ने आयोजक समिति र विज्ञ समितिका सदस्यहरू लगायत संवाद कार्यक्रममा संलग्न सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको संवाद कार्यक्रम आगामी अप्रिल 2 देखि 4 सम्म काठमाडौँमा आयोजना हुने विश्व स्तरको सगरमाथा संवादको पूर्व संवाद कार्यक्रम हो।
गल्तीहरूको हुन त नेपालमा उखान छ, जुन औँलामा विष लाग्यो त्यही औँला झर्छ या नखाएको विष लाग्दैन भनेर। हाम्रो हकमा जलवायु परिवर्तनमा यो उखान चरितार्थ भएन, हामीलाई नखाएको विष पनि लाग्दै गइरहेको अवस्था छ। यसको निम्ति हामीले अलिकति छलफल गर्नुपर्ने, छलफल होइन अब कङ्क्रिट स्टेपहरू चाल्नुपर्ने स्थिति सिर्जना भयो। म पोहोर साल इन्डियन ओसन केही समय अगाडि इन्डियन ओसन कन्फरेन्समा मालदिप्स गएको थिएँ। त्यहाँ साथीहरू समुद्रको लेभल बढेको कुराबाट त्रसित हुनुहुन्छ। जसरी हामी हिमाल जोगाइराख्न सक्छौँ कि सक्दैनौँ भन्ने छ। धेरै आइल्यान्ड कन्ट्रीहरूलाई अस्तित्वको सङ्कट सिर्जना भएको छ। तर आजसम्मका बहसहरूमा यो दुईटा कुराको सिङ्क्रोनाइजेसन, यी दुईटा कुराको बिचमा इकोलोजिकल लिङ्केजहरू खोजेर कोलाबोरेटिभ एप्रोच भएको देखिएन।
सीजी टेलिकम्युनिकेसनले 20 अर्ब तिर्नुपर्ने सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई नियम विपरीत भएको बताएको छ। लाइसेन्स प्रक्रियाबारे जानकारी दिन सीजी टेलिकम्युनिकेसनले आइतबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै सीजीले 20 अर्ब तिरे युनिफाइड लाइसेन्स पाउँछ भन्ने मन्त्री बास्कोटाको भनाई कानुन विपरीत भएको समेत बताएको छ। युनिफाइड लाइसेन्स प्राप्त गरिसकेपछिको 10 वर्षभित्र उक्त रकम भुक्तानी गर्ने नीतिको प्रावधान भएको सीजीले जनाएको छ। हाल प्रचलनमा रहेको टेलिकम कम्पनीले उक्त नीतिकै आधारमा 20 अर्ब रुपैयाँ नवीकरण दस्तुर भुक्तानी गरेको, तर सीजीलाई मात्र 20 अर्ब रुपैयाँ अग्रिम भुक्तानी गरेपछि मात्र युनिफाइड लाइसेन्स प्रदान गरिनेछ भन्नुभएको विषय ऐन, नियम र कानुन सम्मत नरहेको सीजीको दावी छ। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले यस विषयमा कुरा गर्न खोज्दा सञ्चार मन्त्रीले 3 वर्षसम्म टाइम नपाएको गुनासो गर्दै लाइसेन्स पाएको 9 महिनामा नै सेवा सुरु गर्ने दावी गर्नुभयो। चौधरीले आफ्नो 18 वर्षे करियरमा अहिले जस्तो असहजता कहिले नभएको बताउँदै सरकारबाट लाइसेन्स पाउने कुरामा विश्वस्त नभएको बताउनुभयो। भूकम्पबाट क्षति भएका सांस्कृतिक सम्पदाको संरक्षण तथा पुनर्निर्माणको काम करिब 60% पूरा भएको पुरातत्व विभागले जनाएको छ। आइतबार काठमाडौँमा भूकम्पबाट क्षति भएका सांस्कृतिक सम्पदाको संरक्षण तथा पुनर्निर्माणको अवस्थाबारे जानकारी गराउँदै विभागले उपत्यकाभित्रका विश्व सम्पदा क्षेत्रभित्र क्षति भएको कुल 170 सम्पदा मध्ये 101 सम्पदाको पुनर्निर्माण सम्पन्न भएको जानकारी गराएको हो। त्यस्तै काठमाडौँका 54 सम्पदाको पुनर्निर्माण चालु रहेको र 15 सम्पदा पुनर्निर्माण सुरु गर्न बाँकी रहेको विभागको भनाइ छ। विभागका अनुसार हनुमान ढोका क्षेत्रभित्रका क्षतिग्रस्त 39 सम्पदा मध्ये 19 वटाको पुनर्निर्माण सम्पन्न भएको छ। 9 सम्पदाको पुनर्निर्माण चालु अवस्थामा र 11 सम्पदाको पुनर्निर्माण सुरु गर्न बाँकी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तिनै तहको सरकारको कामलाई सुधार गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री ओलीले काममा भएको ढिलासुस्तीले सन्तोष गर्ने ठाउँ नभएको भन्दै तिनै तहको सरकारको कामलाई सुधार गर्नुपर्ने बताउनु भएको हो। काममा अत्यन्तै ढिलासुस्ती भएको र वैदेशिक लगानीको आयोजनाको काम पनि तीव्र गतिमा हुन नसकेको उहाँले बताउनुभयो। उहाँले अपेक्षित विकास योजना पनि समयमा नसकिँदा जनताले पाउनुपर्ने लाभ पनि पाउन समस्या भएको जिकिर गर्नुभयो। उहाँले पछिल्लो समय केही उपलब्धि भए पनि सन्तोषजनक भएको तर्क गर्नुभयो। बैठकमा प्रधानमन्त्री ओलीले राष्ट्रिय आयोजना बैंक नामक वेबसाइट र सर्भरको शुभारम्भ गर्नुभयो।
साताको पहिलो दिन आइतबार सुनको मूल्य 400 रुपैयाँले बढेको छ। गत शुक्रबार 75,600 रुपैयाँमा कारोबार भएको सुन आइतबार प्रति तोला 76,000मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य 75,700मा कारोबार भइरहेको छ। चाँदीको शुक्रबारको तुलनामा 5 रुपैयाँले घटेर 880 रुपैयाँमा कारोबार भइरहेको छ। स्टार्टअप बिजनेस गर्ने युवा उद्यमीहरूलाई अनुदान दिन बाटो खुलेको छ। अर्थ मन्त्रालयले तयार गरेको नवप्रवर्तन सुरुवाती पुँजी अनुदान कार्यविधि गत साता बसेको मन्त्री परिषद बैठकबाट पास भएसँगै नवप्रवर्तनात्मक स्टार्टअप उद्यमीहरूलाई अनुदान दिन बाटो खुलेको हो। त्यस्ता उद्यमीहरू सुरुवाती चरणमा सरकारले 50% सम्म पुँजी अनुदान दिनेछ। अर्थ मन्त्रालयका महासचिव उत्तर कुमार खत्रीका अनुसार अब वार्षिक कार्यक्रम अनुसार नै यो अनुदान दिइनेछ। यसअघि भारतीय पर्यटकलाई निशुल्क आफ्नो मुलुकमा प्रवेश दिँदै आएको भुटानले अबदेखि प्रवेश शुल्क लिने भएको छ। भारत र भुटानबीच खुला सिमाना छ। नयाँ नियम अनुसार जुलाई 2020 देखि भुटान घुम्न जाने भारतीय पर्यटकले प्रतिदिन 1200 भारतीय रुपैयाँ बुझाउनु पर्नेछ। भारतसँगै भुटान घुम्दा बंगलादेश र मालदिप्सबाट आउने पर्यटकले समेत यति नै शुल्क बुझाउनु पर्ने भुटानले जनाएको छ। थाइल्याण्डको उत्तरपूर्वी प्रान्त नाखोन रत्चासीमा सहरमा एक थाई सैनिकले अन्धाधुन्दा गोली चलाउँदा मर्नेको संख्या 21 पुगेको छ। सैनिक शिविरबाट एउटा स्वचालित हतियार हुम्बी चोरेर सहर पसेका र अन्धाधुन्दा गोली चलाएका स्थानीय प्रहरीले जनाएको छ। ती सैनिकले सहरको व्यापारिक केन्द्रमा पनि प्रवेश गरेको र त्यहाँ रहेको पसलमा जथाभावी गोली चलाएको प्रहरीले बताएको छ। ती सैनिकले आक्रमणको क्रममा एउटा सेल्फी पनि लिएर सामाजिक सञ्जालमा राखेका थिए। प्रहरी र सेनाले हाल व्यापारिक केन्द्र र सडक बन्द गरेको छ। क्रिस्टियानो रोनाल्डोले कीर्तिमान गोल गरे पनि युभेन्टसले सिरी ए फुटबलमा हार बेहोरेको छ। शनिबार राति भएको खेलमा युभेन्टसलाई भेरोनाले 2-1 गोल अन्तरले हराएको हो। रोनाल्डोको गोलमा पछाडि परेको घरेलु टोली भेरोनाले युभेन्टस विरुद्ध पुनरागमन जित निकाल्न सफल भएको हो। रोनाल्डोले 65औं मिनेटमा गोल गर्दै युभेन्टसलाई अग्रता दिलाएका थिए। न्यु रोड टिम एनआरटीलाई हराउँदै मनाङ मर्स्याङदी क्लब शहीद स्मारक ए डिभिजन लिगको तेस्रो स्थानमा उक्लिएको छ। आइतबार ललितपुरस्थित एन्फा कम्प्लेक्समा भएको खेलमा मनाङले एनआरटीलाई 4-1 गोल अन्तरले हरायो। पहिलो हाफमा 2 गोल गरेको मनाङले दोस्रो हाफमा थप 2 गोल गर्यो। एनआरटीले दोस्रो हाफको अन्तिम समयमा 1 गोल फर्कायो। विमल राणाले 35औं मिनेटमा गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। अञ्जन विष्टले 43औं मिनेटमा मनाङको अग्रता दोब्बर बनाए। 65औं मिनेटमा अञ्जनले व्यक्तिगत दोस्रो गोल गर्दै 3-0ले अघि बढाए। खेल सकिन 1 मिनेट बाँकी छँदा सकुल रेग्मीले एनआरटीका लागि गोल गर्दै अन्तर घटाउने काम गरे। तर इन्जुरी समयमा दयानन्द सिंहले गोल गर्दै मनाङलाई 4-1 को फराकिलो जित दिलाए। जितसहित मनाङ 22 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। मनाङले 2 खेल अगावै आफूलाई शीर्ष 6मा सुरक्षित गरेको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्वस्थानीको व्रत सकियो, एक महिने व्रतको विशेष पूजा अर्चना गरी आइतबार समापन। चालु आर्थिक वर्षको 6 महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने 20,000 भन्दा बढी ट्राफिक प्रहरीको कारबाहीमा। नेपाली कांग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको आइतबारको बैठक पनि स्थगित। कांग्रेसको भातृ संगठन नेपाल तरुण दलको आइतबार पनि सरकार विरुद्ध प्रदर्शनी। प्रदर्शनीमा सरकार र अख्तियार विरुद्ध नाराबाजी। सगरमाथा राष्ट्रिय संवादको उद्घाटन गर्दै उप प्रधानमन्त्री ईश्वर पोखरेल र न्यु रोड टिमलाई हराउँदै मनाङ मर्स्याङदी क्लब शहीद स्मारक ए डिभिजन लिगको तेस्रो स्थानमा। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।